सरकारी अस्पतालहरूले आफ्नो हाताभित्र स्वयंले सञ्चालनमा ल्याएका औषधि पसलमध्ये अधिकांशमा आवश्यक औषधि तथा उपकरण उपलब्ध नरहेको पाइएको छ। स्वास्थ्य मन्त्रालयले यो वर्षको असार महिनासम्ममा आफैले औषधि पसल खोल्न केन्द्रीय, अञ्चल र जिल्ला अस्पताललाई गत वर्ष निर्देशन दिएको थियो। तीमध्ये आधा जसोले मात्रै आफ्नो हाताभित्र स्वयं औषधि पसल सञ्चालन गर्नुपर्ने सरकारको निर्देशन पालना गरेको देखिएको छ। स्वास्थ्य मन्त्रालयले हालसम्म देशका 54वटा सरकारी अस्पतालमा मात्र आफ्नो स्वामित्वको औषधि पसल सञ्चालन भइरहेको बताएको छ। तर सञ्चालन भइरहेको मध्ये पनि धेरैमा आवश्यक औषधि पाउन नै मुस्किल देखिन्छ। यस्तै अवस्थाबाट गुज्रिएको छ देशकै जेठो वीर अस्पतालको औषधि पसल पनि, जुन सञ्चालनमा आएको 6 महिना भइसकेको छ। अस्पतालभित्रको पसलमा उपलब्ध औषधि सस्तो हुने, तर त्यहाँ पर्याप्त औषधि नभएपछि महँगो रकम तिरेर बाहिर किन्नुपर्ने बाध्यता रहेको एकजना बिरामीको गुनासो छ। वीर अस्पतालको मात्र होइन, अन्य अस्पतालका औषधि पसलहरू पनि यस्तै वा योभन्दा पनि गम्भीर अवस्थामा गुज्रिरहेको पाइन्छ। सरकारी अस्पतालका औषधि पसलहरूको सफल सञ्चालनका लागि फार्मेसी सञ्चालन निर्देशिकामै धेरै संशोधन आवश्यक रहेको औँलाउँदै वीर अस्पतालका फार्मेसी निरीक्षक मानबहादुर मोहरा भन्छन्, कुन स्थान हुनुपर्छ, त्यहाँ जनशक्ति कति हुनुपर्छ, कति शैय्याको अस्पतालका लागि कस्तो मापदण्ड हुनुपर्छ, यो स्पष्ट भएको छैन। खरिद प्रक्रियाबारे पनि स्पष्ट छैन भनेर उहाँले आफ्नो विज्ञप्ति राख्नुभएको छ। आखिर कहिलेसम्म यस्तो समस्या? नेपाल सरकार स्वास्थ्य मन्त्रालयले कडा कदम चाल्न आवश्यक छ, अनि मात्र अस्पताल हाताभित्र भएका फार्मेसीले सेवाग्राहीलाई सरल रूपमा सबै प्रकारका औषधिहरू उपलब्ध गराउन सक्नेछन्।